नमस्कार। कहिले यस्तो लाग्छ कि कसरी केही मान्छेहरूले यति सजिलै अरूलाई आफ्नो कुरामा मनाउँछन्? आज हामी जे हाइन्ड्रिक्सको किताब thank you for आर्ग्युइङमा लुकेको यही सहमत गराउने कला अर्थात् पर्सुएजनको रहस्य खोल्नेछौँ।
ल, किताबको सबैभन्दा मुख्य विचारबाटै सुरु गरौँ। हेर्नुहोस्, साँचो पर्सुएसन भनेको नि कसैलाई आफ्नो कुरा जबरजस्ती मनाउनु होइन, बरु उनीहरूको इच्छालाई नै आफ्नो लक्ष्यसँग यसरी मिलाउनु हो कि उनीहरूलाई पनि त्यही कुरा चाहिएको जस्तो लागोस्।
अब हाइन्ड्रिक्सले यो कुरा बुझाउन एउटा एकदमै सामान्य घरकै उदाहरण दिनुहुन्छ। एक बिहान घरमा टुथपेस्ट सकिन्छ र उहाँको छोरासँग सामान्य भनाभन हुन्छ। खासमा यो सानो घटनाले के देखाउँछ भने पर्सुएजनको कला कुनै ठूलो सभा सम्मेलनको लागि मात्रै होइन, यो त हाम्रो हरेक दिनको जिन्दगीको एउटा महत्त्वपूर्ण पाटो हो।
त्यसो भए यहाँ बुझ्नुपर्ने पहिलो कुरा के हो भने तर्क भनेको झगडा होइन, यो एउटा कला हो। यसको मुख्य उद्देश्य भनेको बहस जित्नु मात्र होइन, बरु आफूले चाहेको परिणाम हासिल गर्नु हो।
अब दोस्रो खण्डमा जाउँ, जुन हो लक्ष्य निर्धारण। कुनै पनि तर्कमा छिर्नु अघि सबैभन्दा पहिला आफैलाई सोध्नुपर्छ, म वास्तवमा के चाहन्छु? मेरो अन्तिम लक्ष्य के हो? यसको लागि एउटा एकदमै शक्तिशाली तरिका छ, जसलाई रेटोरिकल जुजुत्सु भनिन्छ। यो कस्तो हो भने सुरुमा विपक्षीको कुरामा सहमत भए जस्तो गर्ने अनि त्यसपछि उनीहरूकै तर्कको बललाई प्रयोग गरेर कुराकानीलाई आफ्नो लक्ष्यतिर मोड्ने। कस्तो चलाखीपूर्ण, होइन त?
यो तालिका एकदमै रोचक छ। यसले तर्कलाई तीनवटा कालमा बाँडेको छ। हेर्नुहोस्, हामी अक्सर विगतको कुरामा, मतलब कसले गल्ती गर्यो भन्ने दोषारोपणमा अल्झिन्छौँ। तर हाइन्ड्रिक्सका अनुसार सबैभन्दा सफल तर्कहरू सधैँ भविष्यमा केन्द्रित हुन्छन्, अर्थात् अब के गर्ने भन्ने छनौटमा।
त्यसैले कुनै पनि तर्कलाई दोषारोपण मतलब विगतबाट, छनौट मतलब भविष्यतिर मोड्न सकियो भने त्यसको पुरै रूप नै परिवर्तन हुन्छ अनि मात्रै समाधान निस्कने सम्भावना बढ्छ।
ल, अब तेस्रो खण्डमा जाउँ, पर्सुएजनका तीन हतियार। यो कुरा आजको होइन, प्राचीन दार्शनिक एरिस्टोटलले नै पत्ता लगाएका थिए। हेरौँ के रहेछन् त ती तीन अचूक औजारहरू।
हो, यी नै हुन् ती तीन हतियारहरू, इथोस, प्याथोस र लोगोस, अर्थात् चरित्र, भावना र तर्क। यी नै तीन कुराले सहमत गराउने कुनै पनि प्रयासको जग बसाल्छन्।
अब चौथो खण्डमा यिनै तीन हतियार चरित्र, भावना र तर्कलाई अझ गहिराईमा गएर बुझ्ने कोसिस गरौँ।
सुरु गरौँ इथोसबाट। इथोस भनेको वक्ताको चरित्र र विश्वसनीयता हो। सोच्नुहोस् त, यदि श्रोताले बोल्ने मान्छेलाई नै विश्वास गर्दैन भने उसको तर्क जतिसुकै राम्रो किन नहोस्, त्यसको केही अर्थ रहँदैन।
अब एथोस बनाउन तीनवटा मुख्य गुणहरू चाहिन्छ। पहिलो हो भर्च्यु, अर्थात् श्रोताको मूल्य मान्यतासँग आफ्नो मान्यता मिलाउनु। दोस्रो हो क्राफ्ट, अर्थात् आफूमा व्यावहारिक ज्ञान र सिप छ भनेर देखाउनु। अनि तेस्रो हो डिसइन्ट्रेस्ट, अर्थात् आफू निष्पक्ष छु र श्रोताकै भलोको लागि बोलिरहेको छु भन्ने विश्वास दिलाउनु।
यसको एउटा उत्कृष्ट उदाहरण हो जोर्ज वासिङटनको चस्माको कथा। उनले आफ्नो सेनालाई एउटा पत्र पढेर सुनाउनु पर्ने थियो, तर उनलाई चस्मा चाहियो। यो कमजोरी देखाएर उनले आफ्नो त्यागलाई उजागर गरे र आफ्नो इथोसलाई झनै बलियो बनाए। हेर्नुहोस् त, एउटा सानो कमजोरीलाई पनि कसरी शक्तिमा बदल्न सकिन्छ।
अब दोस्रो हतियार हो प्याथोस, अर्थात् भावना। तर्कले मात्रै मान्छेको मन बदल्न गाह्रो हुन्छ। भावनासँग जोड्न सकियो भने तर्क अझै प्रभावकारी हुन्छ। भावनात्मक सम्बन्ध बिनाको तर्कले श्रोतालाई कुनै काम गर्न उत्प्रेरित गर्न सक्दैन।
अनि अन्तमा आउँछ लोगोज, अर्थात् तर्क र तथ्य। यसले हाम्रो कुरालाई एउटा तार्किक संरचना दिन्छ। तथ्य, उदाहरण र श्रोताहरूले पहिलेदेखि नै मान्दै आएका साझा विश्वासहरूको प्रयोग गरेर आफ्नो कुरालाई बलियो बनाउने काम लोगोजले गर्छ।
अब के के गर्ने भनेर जान्नु जत्तिकै महत्त्वपूर्ण के के नगर्ने भनेर जान्नु पनि हो। तर्क गर्दा हुने गल्तीहरूबाट कसरी बच्ने, अब त्यो हेरौँ।
मुख्यतः दुई प्रकारका गल्तीहरू हुन्छन्। पहिलो हो लजिकल सिन्स, जसले तर्कलाई नै कमजोर बनाउँछ, र दोस्रो हो रिटोरिकल फाउल्स, जसले वक्ताको इथोस अर्थात् उसको विश्वसनीयतामाथि नै प्रश्न खडा गरिदिन्छ।
एउटा सामान्य तार्किक गल्ती हो फल्स चोइस, अर्थात् गलत विकल्प। यसमा वास्तवमा धेरै विकल्पहरू हुँदाहुँदै पनि जानाजान केवल दुईवटा मात्रै प्रस्तुत गरिन्छ। यसो गर्दा बहस अनुचित रूपमा सीमित हुन पुग्छ।
अर्को एउटा तार्किक गल्ती हो रेड हेरिङ। यो भनेको मुख्य मुद्दामा कुरा गर्न अप्ठ्यारो भएपछि एउटा पुरै असान्दर्भिक विषय उठाएर श्रोताको ध्यान अन्तै मोडिदिने प्रयास गर्नु हो।
ल, अब यी सबै कुराहरूलाई समेटेर निष्कर्षमा पुगौं। आखिरमा यो सबैको सार के हो त?
अन्तमा हामीले के बुझ्यौं त? पहिलो, आफूलाई के चाहिएको हो त्यसमा स्पष्ट हुने। दोस्रो, तर्कलाई सधैँ भविष्य र छनौटमा केन्द्रित गर्ने। तेस्रो, एथोस, प्याथोस र लोगोस यी तीन हतियारमा निपुण हुने। अनि चौथो, तार्किक गल्तीहरूबाट बच्ने। याद राख्नुपर्ने कुरा के हो भने पर्सुएजनको कला भनेकै अरूलाई आफ्नो इच्छा अनुसारको छनौट गर्न लगाउनु हो।
यी सबै औजारहरू बुझिसकेपछि कुनै पनि कुराकानीलाई अब झगडाको रूपमा हेर्नु पर्दैन, बरु यसलाई सहकार्य र सहमतिको अवसरको रूपमा हेर्न सकिन्छ। अब सोच्नुहोस् त, अबको अर्को तर्क के को बारेमा होला?